नमस्कार साथीहरू, आजको भिडियोमा हामी सबैभन्दा धेरै सोधिने प्रश्नको जवाफ खोज्दैछौँ। फर्म दर्ता गर्ने कि कम्पनी दर्ता गर्ने? कुन कानुनी संरचना यहाँको व्यवसायको लागि उपयुक्त हुन्छ र किन हुन्छ? यही विषयमा आज हामी पूर्ण रूपमा चर्चा गर्नेछौँ। अब सुरुमा फर्म र कम्पनी बीच कानुनी व्यवस्थाको आधारमा भिन्नता बुझौँ है त। फर्म अन्तर्गत एकल स्वामित्व भएको फर्म अर्थात् प्रोप्राइटरसिप फर्म र साझेदारी फर्म अर्थात् पार्टनरसिप फर्म रहन्छन्। एकल फर्म फर्म दर्ता ऐन 2014 अनुसार दर्ता गरिन्छ भने साझेदारी ऐन 2020 अनुसार साझेदारी फर्म दर्ता गरिन्छ। अर्कोतर्फ कम्पनी भनेको कम्पनी ऐन 2063 अनुसार दर्ता भएको कानुनी व्यक्ति हो। यसरी फर्म र कम्पनीको भिन्दा भिन्दै कानुनी व्यवस्था रहेको छ। अब हामी फर्म कहाँ दर्ता गर्न सकिन्छ र कम्पनी दर्ता गर्न कहाँ जानुपर्छ भन्ने विषयमा चर्चा गरौँ है त। एकल फर्म र साझेदारी फर्म दर्ता गर्न उद्योग विभाग वा वाणिज्य विभाग वा स्थानीय तह अर्थात् वडा कार्यालयमा पुग्नुपर्ने हुन्छ। अर्कोतर्फ कम्पनी दर्ता गर्न भने पहिले कम्पनी रजिस्ट्रारको कार्यालय अर्थात् ओसीआर पुग्नुपर्ने हुन्छ र त्यस पश्चात उद्योग विभाग वा वाणिज्य विभाग वा स्थानीय तह अर्थात् वडा कार्यालयमा पुग्नुपर्ने हुन्छ। फर्म र कम्पनीको दर्ता प्रक्रिया विस्तृत रूपमा हामी आउँदो भिडियोमा छलफल गर्नेछौँ, त्यसैले हामीलाई फलो गर्न नबिर्सनुहोला। स्वामित्वको विषयमा छलफल गर्दा एकल फर्मको स्वामित्व प्रोप्राइटरमा रहन्छ भने साझेदारी फर्मको हकमा दुई वा सोभन्दा बढी साझेदारहरू फर्मको मालिक रहन्छन्। कम्पनीको हकमा भने कम्पनीको स्वामित्व सेयरको माध्यमबाट बाँडिएको हुन्छ। जुन सेयरधनीको नाममा जति सेयर छ उसको त्यति प्रतिशत कम्पनीको स्वामित्व रहेको मानिन्छ। पुँजी संरचना र लगानीको विषयमा एकल स्वामित्व भएको फर्म प्रोप्राइटरको र साझेदारी फर्म एक वा सोभन्दा बढी साझेदारहरूको व्यक्तिगत लगानीमा निर्भर रहन्छ। सामान्यतया फर्म सानो आकारको व्यवसायको लागि दर्ता गरिने भएकाले यसमा ठूलो लगानी भित्र्याउन गाह्रो हुन्छ। अर्कोतर्फ कम्पनीले भने आफ्नो सेयर जारी, ऋणपत्र जारी र आन्तरिक वा बाह्य लगानीकर्ताबाट पुँजी सङ्कलन गर्न सक्ने भएकोले व्यवसाय वृद्धिको ठूलो सम्भावना रहेको हुन्छ। उत्तरदायित्वको सम्बन्धमा एकलौटी वा साझेदारी फर्मका मालिक र व्यवसाय फरक कानुनी अस्तित्व होइनन्। मालिकले असीमित व्यक्तिगत उत्तरदायित्व बेहोर्नुपर्ने हुन्छ। कम्पनीको स्थितिमा भने उल्टो छ। कम्पनी स्वयं एक अलग कानुनी व्यक्ति हो र सेयरधारकको उत्तरदायित्व उनीहरूको लगानीसम्म मात्र सीमित रहन्छ। यसको मतलब वास्तविक र सही रूपमा कारोबार सञ्चालन गर्दा पनि घाटा भएर व्यावसायिक दायित्वहरू तिर्न नसकी व्यवसाय डुब्न लागेको अवस्थामा एकल फर्मको हकमा प्रोप्राइटर र साझेदारी फर्मको हकमा हरेक साझेदारहरू सो व्यावसायिक दायित्व भुक्तानी गर्न व्यक्तिगत रूपमा जिम्मेवार हुन्छन् र आवश्यक परेको खण्डमा आफ्नो व्यक्तिगत सम्पत्तिबाट पनि सो भुक्तानी गर्नुपर्ने हुन्छ। कम्पनीको हकमा भने यदि सेयरधनीहरूले आफूले लिएको सेयर बापतको कबुल गरेको सबै रकम कम्पनीमा भुक्तानी गरिसकेका छन् र कम्पनीले आफ्ना सबै सम्पत्तिहरू बेचेर पनि सम्पूर्ण दायित्व भुक्तान गर्न नसकेको अवस्थामा सेयरधनीहरूको व्यक्तिगत दायित्व भने रहँदैन। व्यवसायको नामको सम्बन्धमा एकलौटी र साझेदारी फर्म दर्ता गर्दा तपाईले राख्न चाहनुभएको नाम वडा कार्यालय वा उद्योग विभाग वा वाणिज्य विभागमा सोधेर राख्न सकिन्छ। नामको लागि भने अनलाइन पूर्व स्वीकृति आवश्यक पर्दैन। एकै नामका फरक फरक ठाउँमा फर्महरू दर्ता हुन सक्छन्। उदाहरणका लागि काठमाडौँमा राम स्टोर नामको फर्म भए पनि पोखरामा पनि त्यही नामको फर्म दर्ता गर्न पाइन्छ। कम्पनी दर्ता गर्दा तपाईले कम्पनी रजिस्ट्रारको कार्यालयमा नामको पूर्व स्वीकृति लिनै पर्छ। अनलाइन माध्यमबाट प्रस्तावित नाम बुझाउनुपर्छ र ओसीआरले नाम पहिले नै दर्ता भएको छ कि छैन भनेर छानबिन गर्छ। एउटै नाम दोहोर्याएर कम्पनी दर्ता गर्न पाइँदैन। उदाहरणका लागि हिमालयन सप्लायर्स प्राली नामको कम्पनी पहिल्यै दर्ता भइसकेको छ भने त्यही नाममा अर्को कम्पनी दर्ता गर्न पाइँदैन। कम्पनीको नाम छनौट सम्बन्धी विषयमा हामी आगामी भिडियोमा चर्चा गर्नेछौँ है त। वार्षिक प्रक्रियाको सम्बन्धमा एकलौटी र साझेदारी फर्मले वार्षिक रूपमा आयकर विवरण र कर दाखिला गर्नुका साथै दर्ता भएको सम्बन्धित निकायमा व्यवसाय नवीकरण गर्नुपर्ने हुन्छ। जस्तै उद्योग विभाग वा वाणिज्य विभाग वा वडा कार्यालयमा व्यवसाय नवीकरण वार्षिक रूपमा गर्नुपर्ने हुन्छ। अर्कोतर्फ कम्पनीको हकमा उद्योग विभाग वा वाणिज्य विभाग वा वडा कार्यालयमा व्यवसाय नवीकरणको सम्पूर्ण प्रक्रियाको साथसाथै कम्पनी रजिस्ट्रारको कार्यालयमा पनि वार्षिक रूपमा विभिन्न विवरणहरू बुझाउनु पर्ने हुन्छ। अर्थात् तुलनात्मक रूपमा कम्पनीले वार्षिक रूपमा धेरै प्रक्रियाको पालना गर्नुपर्ने हुन्छ। दिगोपनको सम्बन्धमा एकलौटी फर्मको एकल अस्तित्व नरहने हुनाले प्रोप्राइटर जीवित रहन्जेल वा उसको इच्छा बमोजिम फर्मको अस्तित्व रहन्छ। साझेदारी फर्मको हकमा साझेदारहरूको कबुलियतनामा बमोजिम साझेदारको हित हस्तान्तरण हुन सक्छ र सबै साझेदारका मन्जुरीले वा निजहरूका बीचमा भएका कबुलियतनामा बमोजिम साझेदारी विघटन हुन सक्छ। कम्पनीको हकमा एकतर्फ सेयरधनी र कम्पनी फरक व्यक्ति हुने भएकाले सेयरधनीहरूले कम्पनीका सेयरहरू आवश्यकता अनुसार खरिद बिक्री गर्न सक्छन् भने अर्कोतर्फ कम्पनी कानुनी व्यक्तिको रूपमा लगातार रूपमा चलिरहन्छ। सेयरधनीहरू मात्र परिवर्तन भइरहने हुनाले कम्पनी तुलनात्मक रूपमा दिगो रहिरहन्छ। कम्पनी एकलौटी र साझेदारी फर्मको तुलनामा कम्पनी रजिस्ट्रारको कार्यालयमा थप दर्ता हुने भएकाले दर्ता प्रक्रिया तुलनात्मक रूपमा लामो र खर्चिलो रहन्छ। साथै व्यवसाय खारेजी प्रक्रियामा पनि सोही अवस्था देखिन जान्छ। व्यवसाय दर्ता र खारेजीको विस्तृत प्रक्रिया हामी आगामी भिडियोमा छलफल गर्छौँ है त। नेपालको आयकर निर्देशिका अनुसार निश्चित कारोबार गर्ने एकलौटी फर्मले आयकर प्रायोजनका लागि आफ्नो वित्तीय विवरणको लेखा परीक्षण गर्नु आवश्यक छैन भने सो हद नाघेको खण्डमा मात्र कर प्रायोजनका लागि लेखा परीक्षण भएको वित्तीय विवरण आवश्यक रहन्छ। अर्कोतर्फ साझेदारी फर्म र कम्पनीले भने आयकर प्रायोजनका लागि आफ्नो वित्तीय विवरणको अनिवार्य रूपमा लेखा परीक्षण गराउनै पर्छ। नेपालको आयकर निर्देशिका बमोजिम एकलौटी फर्मले आफ्नो कारोबार र नाफाको आधारमा वार्षिक रूपमा आन्तरिक राजस्व कार्यालयमा आयकर विवरण D1 वा D2 वा D3 दाखिला गर्नुपर्ने हुन्छ। साझेदारी फर्म र कम्पनीको अवस्थामा भने वार्षिक रूपमा आन्तरिक राजस्व कार्यालयलाई आयकर विवरण D3 दाखिला गर्नुपर्ने हुन्छ। विभिन्न आयकर विवरणका विषयमा विस्तृत रूपमा आउने भिडियोमा छलफल गर्ने नै छौँ, सँगै रहनुहोला। नेपालको आयकर ऐन बमोजिम एकलौटी फर्मको हकमा अनुमानित कर वा व्यक्तिगत दरले कर लाग्छ भने साझेदारी फर्म र कम्पनीको हकमा भने आयकर ऐन बमोजिम निकायको दर अनुसार कर लाग्ने गर्छ। यस सम्बन्धमा पनि हामी आउने भिडियोमा विस्तृत रूपमा छलफल गरौँला है त। नेपालको आयकर ऐन बमोजिम एकलौटी फर्मको हकमा अनुमानित कर वा व्यक्तिगत दरले कर लाग्छ भने साझेदारी फर्म र कम्पनीको हकमा भने आयकर ऐन बमोजिम निकायको दर अनुसार कर लाग्ने गर्छ। यस सम्बन्धमा पनि हामी आउने भिडियोमा विस्तृत रूपमा छलफल गरौँला है त। अन्तमा भिडियो सहयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अन्य जिज्ञासा तल कमेन्टमा लेख्नुहोला। हामी अर्को भिडियोमा विस्तृत उत्तर लिएर आउनेछौँ। धन्यवाद।